जेनेरेसनले एउटा चाहिँ नमुना दिन सकोस् नेपालीहरूलाई। हामी जुनसुकै काम गर्दाखेरि पनि हामी सफल हुन सक्छौँ र नेपालीहरूको मन मस्तिष्क विश्वास जित्न सक्छौँ भन्ने एउटा उदाहरण तपाईँहरूले पेस गर्दै जानुभएको छ। त्यसैको सन्दर्भमा अहिले मैले थाहा पाइकन दुईवटा अरू ब्रान्च पनि खोलेको छ यो उसले। अनि सिइओसँग, हाम्रो चाहिँ बालगोपालजीसँग बेला बेला मेरो चाहिँ इन्टरेक्सन भइरहन्छ, फोन भइरहन्छ, के छ बाबु, कसो छ भन्छु। अनि यो चाहिँ त्यस कारणले यो सानसँग ठाडै दिएको सान भन्न साथ हाम्रो क्याम्पस भन्न नेपाली सेनाले सञ्चालन गरेको, नेपाली सेनासँग सम्बन्धित भएको हुनाले पनि तिमीहरूले चाहिँ विशेष ध्यान दिनुपर्छ र तपाईँहरू यस्तो सङ्गठन बन्नु पऱ्यो, यस्तो नमुना दिन सक्नु पऱ्यो जसले सम्पूर्ण नेपालीहरूलाई एउटा विश्वासको वातावरण गर्यो भने असम्भव के छ र भन्ने कुराहरू त्यो चाहिँ दिन सक्नुपर्छ। त्यसको लागि तपाईँहरू चाहिँ खटिनुपर्छ। र मैले हेर्दाखेरि तपाईँहरूसँग यो सबै नयाँ जेनेरेसन एउटा भाइब्रेटिङ जेनेरेसन हो। तपाईँहरू चाहिँ एउटा नयाँ चाहिँ पुँजी आर्जन गर्न सक्ने, विश्वास चाहिँ त्यो चाहिँ दिलाउन सक्ने एउटा चाहिँ प्रशस्त सम्भाव्यता भएका कुराहरू भएको हुनाले तपाईँहरूले चाहिँ यो चाहिँ प्रेसिडेन्ट क्यानेडीले भने जस्तै चाहिँ "Ask not what Nepal can do for you, ask what you can do for Nepal" भन्ने त्यो धारणाबाट चाहिँ तपाईँहरू भन्नुपर्छ।
एउटा औषध आराम माथि त्यतै गरेर।
र मलाई लाग्छ, you have the ability, you have the dignity, and you have the right to make your own decision and determine your own destiny. त्यसको लागि चाहिँ you got to keep on romancing and blundering through perilous affairs throughout your career to win out in the end. For that, you need to be both tactician and strategist, and you got to keep on plotting steps necessary to overcome a mission, to accomplish a mission, and then formulate grand goals. नेपालको लागि, नेपाललाई यसरी ठुलो आँखाले, ठुलो हृदयले हेर्न सक्ने र ठुलो हृदय भएको, यो चाहिँ भँगेरे छाती भएको होइन कि हात्तीको जस्तो ठुलो छाती भएको, त्यस्तो दिलले सम्पूर्ण नेपालीहरूको चाहिँ विश्वास आर्जन गर्ने त्यो हिसाबले गर्नुहोस् न। त्यसको लागि you got to keep on marching miles and miles before you sleep. र तर त्यो गर्नुभन्दा चाहिँ "Everything looks impossible until it is done" भन्छ। यो चाहिँ नेल्सन मण्डेलाले भन्नुभएको हो, जसले 26 वर्ष आफ्नो जीवनमा एउटा काल कोठरीमा जीवन बिताउनु भयो र अनेक कठिनका र पछि उहाँ चाहिँ अहिले त्यहाँ देवता जस्तो चाहिँ पुजिनुहुन्छ संसारमा। र तपाईँले यो बिहान उज्यालो हुने बेलामा त्यो मिरमिरेभन्दा अगाडि चाहिँ एकदमै अन्धकार हुन्छ, तपाईँहरूले अनुभव गरेको होला कति मान्छेहरूले चाहिँ, होइन? "It's always darkest before dawn" भन्छ। त्यस कारणले त्योलाई पार गर्न सक्नुभयो भनेदेखि चाहिँ एउटा त्यस्तो उज्यालोको अवस्था आउँछ। त्यो उज्यालोको अवस्थामा सबैलाई हाँसी खुसी, होइन, सबैले कमाउनु पायो, खान पायो, लाउनु पायो भनेदेखि सबै हाँसी खुसी हुन्छ नि। त्यस कारणले त्यो अवस्था सृजना गर्नको लागि तपाईँहरू सक्षम हुनुहुन्छ, सक्षम भइराख्नु भएको छ। मेरो।